सो अब let's move on towards our next topic. Circular मोसनमा अर्को एउटा इम्पोर्टेन्ट टपिक के हो त? मोसन इन कोनिकल पेन्डुलम हाम्रो एउटा इम्पोर्टेन्ट टपिक हो है, motion in conical pendulum. So यो कोनिकल पेन्डुलममा के भइरहेको छ है, हामीसँग एउटा वाल छ, यो वाल छ। सो यो पोइन्टमा चाहिँ एउटा स्ट्रिङ अट्याच भएको छ। सो यो अट्याच हुँदाखेरि चाहिँ यसलाई चाहिँ मैले यो ठिटा एङ्गलमा है, ठिटा एङ्गलमा यसलाई चाहिँ मैले यहाँ रिभल्भ गराइरहेको छु, यसलाई चाहिँ मैले यसरी घुमाइरहेको छु यहाँनिर होइन। घुमाइराख्दाखेरि चाहिँ अब यहाँनिर के भइरहेको छ त त्यो कुरा हामीले एकचोटि हेर्नुपर्ने हुन्छ। सो यहाँ हेरौँ, सो यो जुन चाहिँ बब छ यसको मास तलपट्टि एम इन्टु जी लाग्छ होइन। सो टेन्सन यतापट्टि टी लागेको छ भने यसलाई हामीले रिजल्भ गर्दाखेरि के हुन्छ, ठिटाको अबाउटमा माथिपट्टि टी not cos theta लाग्छ र यतापट्टि के लाग्छ भन्दाखेरि टी not sine theta लाग्छ होइन, टी not sine theta लाग्छ। अब यस पछाडि के हुन्छ यहाँ हेरौँ यता, अब पछाडि के हुन्छ। सो ए भनेको हाम्रो के हो, सेन्टर अफ सस्पेन्सन हो, ओ भनेको हाम्रो सेन्टर अफ के हो त भन्दाखेरि असिलेसन हो। सो यहाँ हेरौँ, अब यहाँनिर हेरौँ है, यहाँ हेरौँ। सो यहाँ हाम्रो के छ भन्दाखेरि यो भित्रपट्टि यो जुन चाहिँ टी साइन थिटा छ यो भनेको चाहिँ हाम्रो एमभी स्क्वायर बाई are छ। सो यो भनेको के हो, सेन्ट्रिपेटल फोर्स हो। सो अब अहिलेको लागि चाहिँ अब हामीले अब लास्ट क्लासमा के पढाएको थियौँ भन्दाखेरि चाहिँ सेन्ट्रिपेटल फोर्स भनेको के हो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ इनवर्ड एक्टिङ फोर्स हो होइन। यसलाई चाहिँ हामीले इनवर्ड एक्टिङ फोर्स हो, यो चाहिँ बेसिकली सेन्ट्रिपेटल एक्सेलरेसनले गर्दाखेरि हुन्छ भनेर हामीले पढाएको थियौँ। अब हामीले सेन्ट्रिपेटल फोर्सलाई यति मात्रै बुझेर अब पुग्दैन, अब चाहिँ हामीले यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सेन्ट्रिपेटल फोर्स भनेको चाहिँ नेट फोर्स हो भनेर बुझ्नु पर्यो। नेट फोर्स भनेर नेट फोर्स होइन, नेट फोर्स। अब यो पर्टिकुलर केसमा कसरी नेट फोर्स भयो भन्दाखेरि चाहिँ यो टी not sine theta भन्ने जुन चाहिँ कम्पोनेन्ट छ यसलाई ब्यालेन्स गर्नको लागि नेट फोर्स कति छ हामीसँग भन्दाखेरि चाहिँ यति छ भन्ने कुरा बुझ्नु पर्यो। सो नेट फोर्स फेरि अब यो इन्टायर सिस्टमको भन्दा पनि सर्कुलर मोसनमा चाहिँ सेन्ट्रिपेटल डिरेक्सनमै हो, फेरि सेन्ट्रिपेटल डिरेक्सनमै नेट फोर्स हो भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्नुपर्छ होइन। अब यही कुरालाई लिएर हामीसँग फर्स्ट इक्वेसन के आएको छ त, T sine theta is equals to MV square by R, MV square by R हुन्छ यहाँनिर होइन। सो यो चाहिँ अब एमभी स्क्वायर बाई are हुने भयो होइन। अब त्यसै गरी अब अर्को कुराहरू यहाँनिर। सो अब अर्को कुरा के होला त भन्दाखेरि T cos theta divide by T cos theta is equals to M into G आउँछ। यो दुइटा इक्वेसन हामीसँग छ। यो इक्वेसनलाई हामीले मैले डिभाइड गरेँ भने के आउँछ हेरौँ, यो tan theta is equals to MV square by R into M into G हुने भयो। सो एमएम क्यान्सल आउट भयो भनेपछि tan theta भनेको कति आयो त भन्दाखेरि चाहिँ V square divide by R into G आयो। सो यो चाहिँ हाम्रो के रहेछ त, ठिटा रहेछ। यो चाहिँ हाम्रो के रहेछ, ठिटा रहेछ। ए हाम्रो के रहेछ, ठिटा रहेछ। यसलाई अझै राम्रोसँग हेरौँ यहाँनिर। सो एल भनेको फेरि के हो, एल भनेको हामीलाई थाहा छ। सो हाम्रो यो यदि एल हो भने यसको साइन कम्पोनेन्ट भनेको हाम्रो के हो त, जस्तो यो हाम्रो एल हो भने यसको साइन कम्पोनेन्ट त हामीसँग यो हुन्छ होइन। यो यदि एल हो भने यो पोइन्टदेखि यो पोइन्टसम्म पनि एलै हुन्छ होइन। सो यो लेन्थ भनेको एलै हुन्छ यो होइन। सो यो यसको साइन कम्पोनेन्ट भनेको त यो होला नि त, यहाँसम्म होला नि त यसको साइन कम्पोनेन्ट त होइन। यो भनेको एल साइन थिटा। सो यो भनेको के हो त, यो आर हो, फेरि यो आर हो भनेपछि यो त्यहाँ मैले त्यसरी लेखिरहेको छु है, त्यस्तै मैले यहाँ सिग्निफाई गरेर आएको छु यहाँनिर। र त्यसै गरी अब एचको कुरा गर्नुपर्दा के हो त, एच भनेको त यो, एच भनेको यो। सो यो या एल हो भने एलको कस कम्पोनेन्ट भनेको एच हो नि त, त्यही भएर मैले चाहिँ H is equals to L cos theta भनेर लेखेको छु त, H equals to L cos theta भनेर लेखेको छु। सो यो अब मैले चाहिँ इक्वेसन नम्बर 1, 2 र 3बाट मैले हेर्दाखेरि what will get is अब tan theta equals V square divide R into G कसरी आयो भन्ने कुरा मैले देखाइसकेको छु होइन। त्यसै गरी अब भी भनेको चाहिँ root under RG times of tan theta हुन्छ। यो कुरा नै एकदम इम्पोर्टेन्ट एउटा रिजल्ट हामीले पाएका छौँ है त। V square is equals to G into R into tan theta हुन्छ, यही इक्वेसनबाट आएको होइन। सो भी भनेको त्यो root under GR into tan theta. So अब एउटा कुरा हामीले बुझौँ, यो कुन भेलोसिटी हो त भन्दाखेरि चाहिँ यो भेलोसिटी भनेको चाहिँ यो जुन चाहिँ सर्कल छ यो सर्कलमा चाहिँ यो बब हिँड्दाखेरिको भेलोसिटी चाहिँ root under GR tan theta हो। यो थिटा भनेको के हो, यो चाहिँ हाम्रो भर्टिकलसँग बनाएको एङ्गल थिटा हुन्छ यहाँनिर होइन। सो यो चाहिँ हाम्रो भर्टिकलसँग बनाएको एङ्गल चाहिँ के हो, थिटा हो। सो यहाँ चाहिँ V equals to root under GR into tan theta आएको छ भन्ने कुरा हामीले बुझ्यौँ है त। त्यसै गरी हामी अरू कुरा पनि बुझौँ यहाँ। अब हामीलाई थाहा भएको के कुरा हो, ओमेगा भनेको भी डिभाइड बाई are हुन्छ होइन। ओमेगा भनेको के हो, भी डिभाइड बाई are हो र भी भनेको कुरा मैले निकालिसकेको छु यहाँनिर होइन। यो आरलाई मैले क्यापिटल आर लेख्दा पनि केही फरक पर्दैन यहाँनिर होइन। अब यसलाई मैले चाहिँ भी भनेको root under R into tan G tan theta divide by R हुन्छ र मैले रुट अन्डर तलपट्टि ल्याएर यसलाई स्क्वायर गर्न पाएँ नि त। यो रे क्यान्सल आउट हुने बित्तिकै ओमेगा भनेको के आयो, G times of tan theta divide by R आयो, G times of tan theta divide by R आयो होइन, G times of tan theta divide by R आयो होइन। सो अब अर्को कुरा मैले यहाँ के पनि लेख्न मिल्छ भन्दाखेरि चाहिँ, अब मैले जस्तो यो पर्टिकुलर are छ जुन चाहिँ, यो आरलाई चाहिँ मैले अब ट्यानको के अरे यो एलको फर्ममा लेख्न खोजिरहेको छु यहाँनिर। अनि एलको फर्ममा कसरी लेख्ने हेरौँ एकचोटि यहाँ होइन। सो एलको फर्ममा लेख्ने कसरी भन्दाखेरि एलको साइन कम्पोनेन्ट भनेर ट्यान हो नि त होइन, एलको साइन कम्पोनेन्ट हो नि त। सो एल साइन थिटा भनेको के हो त भन्दाखेरि चाहिँ आर हो नि त होइन। सो यही कुरा मैले यहाँ रिप्लेस गरेँ भने आर भनेको के हो, L times of sine theta, tan भनेको के हो, sine theta divide by cos theta होइन।
भनेपछि sine theta sine theta cancel out भयो। भनेपछि भी भनेको ओमेगा भनेको के रहेछ? G divided by L cos theta पनि रहेछ, G divide by L cos theta. So यही कुराबाट मैले टाइम पिरियड पनि निकाल्न पाएँ। अब ओमेगा भनेको के हो? 2 पाई बाई टी हो, G divide by L cos theta, होइन। सो टाइम पिरियड भनेको के रहेछ? 2 pi root under L cos theta divide by G भयो, 2 pi L cos theta divide by G भयो। त्यो चाहिँ हाम्रो के रहेछ भन्दाखेरि चाहिँ ओमेगा रहेछ, टाइम पिरियड रहेछ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। सो यहाँबाट पनि ठ्याक्कै त्यही नै आएको छ, यहाँबाट पनि ठ्याक्कै त्यही नै आएको छ। र मैले यदि यसलाई ट्यानको फर्ममा लानु पर्ने के गर्छु त, मैले यसलाई नै म्यानिपुलेट गरेर इक्वेसन लेख्छु, होइन, यसलाई मैले म्यानिपुलेट गरेर इक्वेसन लेख्छु, होइन, यो पनि भएन। यहाँनिर अब एउटा सानो कुरा हामीले अलिकति नोटिस गर्नुपर्ने कुरा छ है। अब हामीले एउटा कुरा हेरौँ यहाँनिर, जस्तो यो एङ्गललाई मैले के छ भन्दाखेरि जिरो माने, त्यो केसमा के हुन्छ? हामीले त यो जस्तो यो एङ्गल मानेको केसमा चाहिँ यहाँनिर अब यो यसरी सर्कुलर मोसनमा जान्थ्यो भन्ने कुरा हामीले भएनौँ नि त, होइन, हामीले रिभल्भ गर्दाखेरि, होइन। तर यो एङ्गललाई मैले यदि जिरो भने त्यो केसमा के हुन्छ? यो एङ्गललाई मैले यदि जिरो भने त्यो पर्टिकुलर केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, त्यो पर्टिकुलर केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो पर्टिकुलर केसमा चाहिँ यो बबले हिँड्ने बाटो यो हुन्छ, यो बबले हिँड्ने बाटो यो हुन्छ। कसरी पनि हुन्छ भन्ने कुरा हामीले प्रमाणित गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो इक्वेसनमा T is equals to 2 pi root under L cos theta divide by जीमा मैले यदि theta is equals to 0 माने भने के हुन्छ? 2 pi root under L divide by G हुन्छ। यो चाहिँ के भयो? सिम्पल हार्मोनिक मोसनको केस आयो क्या यहाँनिर है, सिम्पल हार्मोनिक मोसनको केस आयो। सो हामीले अब यो कोनिकल पेन्डुलमलाई चाहिँ यो पेन्डुलम भन्ने यहाँ शब्द किन जोडियो त भन्ने कुरामा चाहिँ यो थिटाको रोल चाहिँ यहाँ हुँदो रहेछ। यदि मैले कोनिकललाई हटाइदिएँ भने मोसन इन पेन्डुलमको मात्रै कुरा आयो भने के हुन्छ? यो थिटा is zero हुन्छ। र यदि कोनिकल हुनुपर्ने रहेछ भने के हुन्छ? एउटा थिटा चाहिँ आउनै पर्ने रहेछ त्यतिखेर, एउटा थिटा आउनै पर्ने रहेछ, होइन, एउटा थिटा आउनै पर्ने रहेछ। सो यो सँगसँगै अब अर्को अलिकति एउटा इम्पोर्टेन्ट कुरा हामी यहाँ गरौँ, यहाँ होइन, अलिकति इम्पोर्टेन्ट कुरा यहाँ गरौँ। जस्तो यदि हामीले चाहिँ यो थिटा is to 9 degree बनाउनु खोज्यौँ भने के हुन्छ? थिटा is to 9 degree बनाउनु खोज्यौँ भने हामीले V is equals to root under GR tan theta लेखाएको थियौँ। So theta is to 9 degree हुने बित्तिकै भी चाहिँ इन्फिनिटी आउने रहेछ नि त। सो यो पर्टिकुलर मोसन चाहिँ सर्कुलर हुनको लागि हामीले इन्फाइनाइट भेलोसिटीमा यदि 90 डिग्रीमा चाहिँ इन्फाइनाइट भेलोसिटी लग्यौँ भने मात्रै पोसिबल छ, त्यो चाहिँ इम्पोसिबल नै भयो लगभग, इन्फाइनाइट भेलोसिटी लग्न सकेन नि त, होइन। त्यही भएर चाहिँ अब यो कुरा चाहिँ हामीले एउटा नोटमा लेखिरहनु पर्ने हुन्छ भन्ने मलाई लाग्छ, होइन। सो अब हेरौँ अर्को कुरा के छ यहाँनिर। अब टी साइन थिटा यो हामीले पढिसकेकै कुरा हो। टी साइन थिटालाई हाम्रो एमभी स्क्वायर डिभाइड बाई आरले ब्यालेन्स गरेर आएको छ, होइन। From equation number 4, होइन, theta increases as V increases, होइन, theta increases as V increases चाहिँ हाम्रो थिटा इन्क्रिज हुने बित्तिकै भी इन्क्रिज हुन्छ, होइन। For a string to be completely horizontal, theta is equals to 9 degree, so speed should be infinite and time should be 0. So time period 0 हुन्छ यतिखेर। This explains that the body can never be ruled in a horizontal circle. So horizontal circle मा चाहिँ रुल गर्न एकदम इम्पोसिबल नै हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।